जसले मुभी हेरेर रिभ्यू गर्नुभएको छ, उहाँहरूले केही पनि एउटा फरक आवाज है, हुन चाहिँ यसलाई हामीले नेगेटिभ लिनु हुँदैन,
हुँदैन, होइन? पाउनुहुन्छ, उहाँहरूको स्वतन्त्र हो।
नेगेटिभ नलिउँ पनि, उहाँहरूले चाहिँ के भनेको छ भन्दाखेरि, नेपाली फिल्ममा, होइन, जस्तै कि नेपाली हरेक यो इभन यो सिरियलहरूमै भनौँ या कमेडीमा भनौँ, जेसुकै गरिब मान्छे देखाउनै पर्ने, होइन? अनि फिल्ममा पनि एकदमै गरिबी, होइन, देखाएको, अलिक गरिबी धेरै देखायो फिल्ममा भन्ने एउटा पोइन्ट अफ भ्यू, होइन, उहाँहरूको कमेन्टहरू पनि आएको छ। अनि यो बारे चाहिँ हुनु त उत्तर त सबैले दिन सक्छ, तर मलाई लाग्छ, यसको उत्तर चाहिँ तपाईँहरूको टिमबाटै आयो भने, गाउँ आएको बाटोको टिमबाटै आयो भने चाहिँ अझ राम्रो हुन्छ।
हजुर। मैले अघि पनि भनेँ नि, होइन, हामीहरूले जुन तरिकाले उत्तर दिन्छु त्यो नै ठ्याक्कै हो भन्नु पनि मिल्दैन, किनभने मान्छेहरूको आफ्नो आफ्नो पर्सपेक्टिभबाट हेराइ हो, होइन। अब गरिबको कुरा आउँछ, होइन, गरिबी केलाई मान्ने, होइन? अब गरिबी भनेपछि चाहिँ हाम्रो पात्रमा माइला र माइली, होइन, र बिन्द्रे हो। र उसको के छ, घर छ, जग्गा जमिन छ, होइन। अब कथामा के पनि भनेको छ भने चाहिँ बाटोले चाहिँ मेरो के अरे उनी जग्गै लगिदियो भन्ने छ। ल अहिले भनौँ न संसारमा सबैभन्दा धनी मान्छेको कतिसम्म जग्गा होला कि त्यसको चाहिँ के अरे बाटै लानु सक्ने खालको जग्गा जमिन छ होला त, होइन? हो, त्यो उसको प्रोपर्टी त्यत्रो छ भनेपछि माइला माइली जुन छ उनीहरूको एउटा भनौँ न आर्थिक सम्पत्ति, एउटा के भन्छ, भौतिक सम्पत्ति भनौँ न, होइन?
चल अचल।
अचल भनौँ, होइन? त्यो ऊ त सम्पन्नै छ नि त, होइन? ऊ त सम्पन्नै छ। उसलाई एउटा भनौँ राम्रो घर छ उसको, होइन? उसको के अरे एउटा जीविका चलाउने के अरे एउटा ऊ छ, के अरे जग्गा छ, जमिन छ, होइन? राम्रै छ उसको, होइन? तर त्यसलाई चाहिँ हामीले कसरी गरिबी भनेर बुझ्ने त? यदि हामीले कथा चाहिँ अब गाउँघरको कथा देखाउँदा पनि त्यसलाई गरिबी भन्ने त, होइन? अब मैले भन्दै आएको छु है, जस्तै हाम्रै फिल्म जुन चाहिँ टोरन्टोमा त्यो नोमिनेसनमा पर्दाखेरि त्यतिखेर पर्फेक्ट डेज भन्ने थियो। अनि त्यसपछि एउटा उसको पनि फिल्म थियो, मैले भुलिहालेँ, यो के अरे फिनल्यान्डको डाइरेक्टर छ, उहाँको थियो, होइन? त्यस्तो छ। अब पर्फेक्ट डेज हेर्ने भने के छ भने पर्फेक्ट डेज टोयलेट क्लिनरको स्टोरी छ, होइन? अब टोयलेट क्लिनरको, त्यो जापानको टोयलेट क्लिनरको स्टोरी छ। अब त्यसमा चाहिँ जो चाहिँ उसको चाहिँ एउटा आफ्नो घर पनि छैन, एउटा सानो एउटा रुम मात्र छ, होइन? जहाँ चाहिँ माइलाको चाहिँ घर छ, जमिन छ, होइन? अनि ऊ त विस्थापित भएको हुन्छ। एउटा टोयलेट क्लिनर छ, ऊ टोयलेट क्लिनिङ गरेको कथा छ। त्यो चाहिँ अनि गरिबी नहुने, होइन? अनि हाम्रो चाहिँ जुन चाहिँ एउटा हाम्रो पुर्खौलीको कुरा, हाम्रो जुन चाहिँ हाम्रो जमिनको कुरा गरिरहेको छौँ हामी, हाम्रो पहिचानको कुरा गरिरहेको छौँ, त्यो कुरा उठाउँदा चाहिँ कसरी गरिब भयो त, होइन? मेरो विचारमा हाम्रो बुझाइ चाहिँ गरिबी जस्तो लाग्छ त्यसमा चाहिँ, होइन? र अरू फिल्महरू पनि हाम्रो जुन चाहिँ गइरहेको थियो, जस्तै यो त्यही फेस्टिभलकै बेला पनि, जस्तै यो वर्कर्सहरूको, युक्रेनमा वर्कर्सहरूको बारेमा थियो, होइन? डे टु डे वेज, अब त्यहाँनिर लडाइँ भइराखेको हुन्छ, उनीहरूले काम पाइराखेको हुन्छ, यति गरिबी देखाइराखेको हुन्छ उनीहरूको, होइन? हो, त्यसमा चाहिँ उनीहरूको के संसारले यो गरिबको फिल्म भनेर भनेन। इभन यहाँ हङकङमा अहिले चाइनिजहरूको क्रिटिक्समा खै अहिलेसम्म मैले देखेको छुइनँ यो गरिबको कथा हो भनेर, यो त प्युरिटीको कथा हो भनेर भनिरहेको छ उनीहरूले, होइन? चाइनिजहरूले त एकदमै यो ह्युमेनिटीको कथा हो भनिरहेछ, होइन? र मेरो विचारमा हामीले गरिबीलाई कुन तरिकाले हेर्ने, होइन? र यो हाम्रो फिल्मको एउटा ऊ पनि भनौँ न, हामीले यो मेकिङमा पनि हामीले यो कुराहरू सबै हेरिरहेको थियौँ। कतिसम्म भनौँ न आय स्रोत हुँदाखेरि चाहिँ मान्छे चाहिँ के अरे भनौँ न त्यसको चाहिँ के अरे अर्निङ हुँदाखेरि चाहिँ हामीले मिडल क्लास हुन्छ, त्योभन्दा मुनिको पोभर्टीमा भन्ने सबै हामीले हेरिरहेको थियौँ, होइन? त्यो हेर्दाखेरि माइला चाहिँ पोभर्टीमा जस्तो चाहिँ लाग्दैन, होइन? उनीहरू उसको पोभर्टीमा। अनि त्यस कारणले गर्दा चाहिँ हामीहरूले यो गरिबीको कथा हो भनेर हामीले गरिबी भनेर पनि हामीले गर्नु खोजेको छैनौँ। हामीले त के हो भने चाहिँ यो बाउ छोराको कथा हो, होइन? बाउ छोरा त धनी गरिबमा पनि हुन्छ, सबैमा हुन्छ, होइन? सबै के अरे संस्कार, सबै भनौँ विभिन्न संस्कार के अरे भनौँ के अरे ऊहरूमा जस्तै चाइनिज, युरोपियन सबैकोमा हुन्छ, होइन? यो पनि, होइन? अनि अर्को चाहिँ हाम्रो के, त्यो चाहिँ के हो, अर्को हाम्रो मेन चाहिँ अब एउटा दर्शनको कुरो चाहिँ के हो भने चाहिँ आधुनिकीकरणले चाहिँ कसरी चाहिँ हाम्रो मौलिकतालाई, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ कसरी चाहिँ विस्थापित गरिराखेको छ, होइन, भन्नेमा चाहिँ प्रश्न उठाउनु खोजेको मात्र हो। यसको मतलब चाहिँ फेरि विकासै हुनु नहुनु भन्ने कुरो पनि होइन। विकासको साथसाथै विकासले पनि सम्बोधन गर्नु पर्यो कि त्यहाँको चाहिँ मान्छेहरूलाई, जसले गर्दा चाहिँ त्यसले चाहिँ सबैलाई चाहिँ एउटा भनौँ न त्यसको विकासको चाहिँ आभास होस्, त्यसले चाहिँ समेट्नु सकोस् भन्ने चाहिँ हाम्रो फिल्म मेकिङको चाहिँ एउटा भने मेन चाहिँ हाम्रो त्यो आइडिया हो।
फेरि यही कुरामा चाहिँ नेपालमा जति पनि यो राजनीतिक व्यक्तिहरू हुनुहुन्छ नि, अब राजनीतिक भन्ने बित्तिकै यो नबुझौँ कि पार्टीमा लाग्ने होइन, तर उनीहरू जो चाहिँ राजनीति पढिरहेको छ, उहाँहरू राजनीतिबारे बुझ्न चाहनुहुन्छ, एक्टिभली नलागे पनि राजनीतिको विश्लेषण गर्ने होइन, पढ्ने, उहाँहरूले चाहिँ के भनिरहेको छ भने यही सिनलाई, यही जस्तै कि अब आम मान्छेले चाहिँ गरिबी देखायो फिल्ममा होइन, इन्टरनेसनल फिल्म फेस्टिभलमा लगेर नेपालको गरिबी पाटो देखाएर बेइज्जत गरियो भन्ने एक तरिकाको मान्छेहरू छ। फेरि अर्को तरिकाको मान्छे चाहिँ यो चाहिँ उनीहरूले चाहिँ जो चाहिँ अलिकति राजनीतिको ब्याकग्राउन्डबाट आउँछ, उहाँहरूले चाहिँ के भनेको पाइयो भन्दाखेरि चाहिँ गाउँ आएको बाटोको टिमले, डाइरेक्टरले, अब लेखक होइन, जस्तो होल टिमले चाहिँ यो चाहिँ नेपालमा भइरहेको वर्तमानको घटनालाई चाहिँ मजालेसँग पस्केको छ फिल्ममा होइन। किनकि थुप्रो देखिएको छ नि त मान्छेको, अब जसरी फिल्ममा अब बाटो काटियो होइन, जग्गा आफ्नो जग्गा दिएर बाटो बनाउनु पर्यो होइन, त्यो बाटोले अब जुन हिसाबले एउटा पात्रको माइलालाई बाटो पनि दियो, जग्गा पनि काटियो, उसलाई त केही फलिफापै भएन नि त। उसको लागि त त्यो विकास त एउटा सराप जस्तो भयो नि त होइन। होइन, उसको छोरा पनि मर्यो है, फिल्ममा त्यो देखाएको छ। अब बिजुलीको लागि पनि त्यही त।
स्पोइल गर्नु भएन। स्पोइल चाहिँ गर्नु भएन फिल्मको।
अनि यता विकासको लागि होइन आफूसँग भए भरको दिएर दियो, अन्तिममा फेरि जुन हिसाबले अब हाम्रो नेपालमा विकास भइरहेको छ, अनि जसरी चाहिँ त्यो विकासमा चाहिँ त्यहाँको स्थानीय समेटिँदैन, त्यो कुरा चाहिँ फिल्मले चाहिँ एकदम राम्रो नेपालको गभर्मेन्टको पोलिसिसहरूबारे राम्रो पोइन्ट आउट गरेको छ भनेर चाहिँ एक प्रकारको बुद्धिजीवी नै भनौँ होइन, उहाँहरूले त्यो भनेको छ। अब यो कतिको सत्य हो त?
यो नेपालको कन्टेक्समा मात्र नभएर यो वर्ल्डकै कन्टेक्समा पनि रिफ्लेक्सन छ। जस्तै अस्ति यहाँको एकजना चाइनिज के अरे क्रिटिक्सले पनि लेख्नु भएको छ होइन। जस्तै यदि भनौँ न यो जस्तै हामीले रिसर्चमा पनि हामीले काम गऱ्यौँ यो फिल्मको मेकिङको प्रोसेसमा। जस्तै यो देश आधुनिकीकरण कहिलेबाट भयो भन्दा चाहिँ जब दोस्रो विश्वयुद्ध सिद्धियो त्यसपछि चाहिँ भनौँ न हामीले आधुनिकीकरणको लागि विकासको लागि चाहिँ हामीले इन्टरनेसनल इन्स्टिच्युटहरूको चाहिँ विकास गरियो होइन। United Nation, World Bank, International Monetary फन्डहरू, यिनीहरूको चाहिँ कन्सेप्टहरू ल्यायौँ। यो किन ल्यायौँ भन्दा चाहिँ यसले गर्दा चाहिँ गरिबी र धनीको चाहिँ दूरी नहोस्, यो खाल्डो नहोस्, यसले चाहिँ कम गरोस् र सबैको चाहिँ एउटा प्रगतिको उन्नतिको चाहिँ काम गरोस् भनेर त्यो किसिमको इन्स्टिच्युटहरू बनायो सेकेन्ड वर्ल्ड वार पछि होइन। र अनि अहिलेसम्ममा आउँदापछि अब दोस्रो युद्ध सिद्धिएको त कति भयो, अब अहिले 50 वर्ष जस्तो भयो नि त, भएन लगभग लगभग त्यस्तै भयो होला होइन। त्यही अब भनौँ न अब यो 5-6 दशकमा। तर अहिले हेऱ्यो भने हामीले त्यो बेला र अहिलेको चाहिँ हामीले स्ट्याटिस्टिक्स हेर्दा चाहिँ झन् गरिबीको दूरी चाहिँ, गरिब र धनीको दूरी चाहिँ टाढो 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 हुँदै रहेछ, खाल्डो बेसी बढ्दै रहेछ।
अस्तिको रिपोर्टमा नि।
त्यो किन हो भने चाहिँ त्यतिखेर चाहिँ एउटा चाहिँ अलिकति धेरै चाहिँ के मिस्टेक पनि भएको रहेछ भन्नाले पोलिसी मेकर्सहरूले चाहिँ सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ हेरेको रहेनछ। विकास भन्ने बित्तिकै कसरी नै टेक्नोलोजीलाई, अर्थतन्त्रलाई होइन, यसले नै गर्दा चाहिँ भौतिक विकासलाई मात्रै हेरिएको रहेछ। यसले गर्दा नै सबै कुरो चाहिँ हुन्छ भन्ने चाहिँ त्यो खालको बुझाइले गर्दाखेरि नै यो समस्या आएको चाहिँ अन्त भनौँ न एउटा भनाइहरू आइरहेको छ क्रिटिक्सहरूले, के अरे उहरूले, एकाडेमिसियन्सहरूले यो कुराहरू उठाइरहेछ। हो, यो हाम्रो गाउँ आएको बाटोको नि कुरो त्यही हो होइन। यसले चाहिँ भनौँ न कसरी चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्टको चाहिँ प्रोसेसमा जानुपर्छ डेभलपमेन्ट गर्दाखेरि होइन। एउटा हामीले चाहिँ विकास भन्ने बित्तिकै भौतिक विकासलाई मात्रै हेरिरहेको छौँ, भौतिक विकास हुने बित्तिकै सबै कुरो हुन्छ भन्ने जुन खालको एउटा एक किसिमको बुझाइ थियो र त्यो अहिलेको सिचुएसनमा भनौँ अहिले आएर चाहिँ एउटा मानव विकासमा हेर्दाखेरि चाहिँ त्यो नहुने रहेछ। अर्को कुरो चाहिँ के पनि रहेछ भने मान्छेको विकास भन्ने कुरो चाहिँ एउटा पहिचान, आफ्नो भनौँ न संस्कार संस्कृति, यसलाई पनि कसरी चाहिँ भनौँ उत्थान गर्नु पर्दो रहेछ एउटा कलालाई होइन। त्यो भएन भने पनि त्यो चाहिँ भनौँ न एउटा आर्थिक र आर्थिक उन्नति र भौतिकले मात्र नहुँदो रहेछ। यसले गर्दा पनि त्यो समाज चाहिँ भनौँ न, त्यो समाज विकासमा चाहिँ एउटा टकराव आउँदो रहेछ, होइन? अब अहिले भन्यो भने त संसारमा अहिले लडाइँ भन्यो भनेको त के अरे आर्थिक र भौतिक भन्दा नि पहिचानको लडाइँ त छ नि अहिले ठुलो, होइन? मेन कुरो हो। यो कुरोहरू पनि एड्रेस भएन भने चाहिँ समस्याहरू चाहिँ आउँछ है भन्ने चाहिँ कुराहरू हो। र यसले चाहिँ अघि अब तिमीले भने जस्तै नेपालको कुरोलाई मात्र नभएर यो वर्ल्डकै कुरोलाई चाहिँ एड्रेस गरिरहेको छ, होइन? जस्तै यहाँको अस्ति क्रिटिक्स के अरे कथा हेर्दाखेरि एकदमै सिम्पल छ, गाउँको सेटिङ देख्छ, तर यसमा एकदम गहिरो कुरो छ। के अरे सोसियल्ली, पोलिटिकल्ली, इकोनोमिकली धेरै इस्युज, रिलेसनसिप, ह्युमेनिटीको कुराहरू चाहिँ हेर्दा सिम्पल छ भन्छ क्या। र यो कुरोहरू सबै कुरो चाहिँ हामीले चाहिँ एकदमै मिहिन तरिकाले उठाएको छौँ, होइन? तर अर्को कुरो के हो भने चाहिँ एज अ आर्ट्सको रूपमा हो हामीले उठाएको, फेरि हामी चाहिँ एकदम एडभोकेसी गरेर गर्नु खोजिएको होइन, होइन? तर त्यो कुरोहरू आउँछ, होइन? जब कथा भनेपछि त्यहाँको परिस्थिति स्थितिहरू आएपछि चाहिँ त्यसले चाहिँ एउटा नेपालको मात्रै स्थितिलाई नभएर वर्ल्डकै के अरे इस्युजलाई चाहिँ भनौँ न क्वेसन्स गरिराखेको छ, होइन?